यूहन्नालाई भएको प्रकाश अध्याय 11। दुई साक्षीहरू। त्यसपछि नाप्ने टाँगो जस्तै एउटा निगालो मलाई दिइयो र यसो भनियो, उठ र परमेश्वरको मन्दिर र वेदीको नाप ल्याऊ र त्यहाँ आराधना गर्नेहरूको गन्ती ल्याऊ, तर मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ छोड र ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिइएको छ र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मिल्ची गर्नेछन्। मेरा दुई साक्षीहरूलाई 1260 दिनसम्म भाङ्राको वस्त्र लाएर अगमवाणी बोल्ने शक्ति म दिनेछु। पृथ्वीका प्रभुको सामुन्ने खडा रहेका जैतुनका दुई रुखहरू र दुई सामदानहरू यिनै हुन्। यदि कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूका मुखबाट निस्किएको आगोले तिनीहरूका शत्रुहरूलाई नाश पार्नेछ। कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो त्यही किसिमले मारिनेछ। तिनीहरूले अगमबाणी बोलेका दिनहरूमा पानी नपरोस् भनी आकाश बन्द गर्ने तिनीहरूसित शक्ति छ र पानीहरूलाई रगत तुल्याउने र तिनीहरूलाई इच्छा लागेको बेलामा पृथ्वीमा हर किसिमका विपत्ति ल्याउने तिनीहरूसित शक्ति छ। तिनीहरूले आफ्नो गवाहीको काम सिद्ध्याइसकेपछि अतल कुण्डबाट निस्किआउने त्यस पशुले तिनीहरूसँग लडाईँ गरी तिनीहरूलाई जितेर मार्नेछ। तिनीहरूका लासहरू त्यस ठूलो सहरको सडकमा पडिरहनेछन्, जुन सहरलाई सांकेतिक रूपमा सदोम र मिश्र भनिन्छ, जहाँ तिनीहरूका प्रभु क्रुसमा टाँगिनु भएको थियो। 3.5 दिनसम्म तिनका लासहरूलाई मानिसहरू, कुलहरू, भाषाहरू र जाति जातिका मानिसहरूले हेर्नेछन् र ती लासहरू गाड्न दिने छैनन्। पृथ्वीमा रहनेहरू तिनीहरूका मृत्युमा रमाउनेछन्, आनन्द मनाउनेछन् र आपसमा उपहार लिने दिने गर्नेछन्, किनभने ती दुई अगमवक्ताहरूले पृथ्वीमा रहनेहरूलाई शास्ति दिएका थिए। 3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको सास तिनीहरूभित्र पस्यो र तिनीहरू आफ्ना गोडामा खडा भए अनि तिनीहरूलाई देख्नेहरूमाथि ठूलो डर छायो। अनि तिनीहरूले स्वर्गबाट यस्तो एउटा ठूलो आवाज सुने, यता माथि आओ। र तिनीहरूका शत्रुहरूले हेर्दा हेर्दै तिनीहरू बादलमा स्वर्गतिर गए। त्यही घडी ठूलो भूकम्प गयो र सहरको दशौं भाग ढल्यो र भूकम्पमा 7000 मानिसहरू मारिए। अरू बाँचेकाहरू डराए र स्वर्गका परमेश्वरलाई महिमा दिए। दोस्रो विपत्ति बित्यो, हेर तेस्रो विपत्ति चाँडै आउँदैछ। सातौं तुरही। अनि सातौं स्वर्गदूतले आफ्नो तुरही फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठूला ठूला आवाज गुन्जिए, संसारको राज्य हाम्रा प्रभुको र उहाँका ख्रीष्टको राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। अनि परमेश्वरको सामुन्ने आ आफ्नो सिंहासनमा बस्ने ती 24 धर्मगुरुहरूले घोप्टो परी परमेश्वरलाई दण्डवत गरे, भन्न लागे, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, हामी तपाईलाई धन्यवाद चढाउँछौँ, जो हुनुहुन्छ र जो हुनुहुन्थ्यो, किनभने तपाईले आफ्नो ठूलो सामर्थ्य हातमा लिनुभयो र राज्य गर्न थाल्नुभयो। जाति जातिहरू क्रुद्ध भए, तर तपाईको क्रोध प्रकट भयो। मरेकाहरूका इन्साफको समय आयो र तपाईका दासहरू र अगमवक्ताहरू र सन्तहरूलाई र तपाईका नाउँको डर मान्ने ठूला सानाहरूलाई इनाम दिने समय र पृथ्वीको विनाश गर्नेहरूलाई नाश गर्ने समय आयो। स्वर्गमा परमेश्वरको मन्दिर खोलियो र उहाँको मन्दिरभित्र उहाँका करारको सन्दुक देखियो। बिजुलीका चमक देखिए, आवाज र मेघगर्जनहरू सुनिए, भूकम्प गए र ठूला ठूला असिना परे।